Hello and welcome to Name of the Game Football. I'm Akriti West to you र आज हामी फरक ठाउँमा छौँ। सो स्टुडियो बाहिर छौँ, आज ट्रान्जिट स्पोर्ट्स एन्ड बारमा छौँ। हामी आज माइती घरमा लोकेटेड यो स्पोर्ट्स बारमा आज हामी Name of the Game football गर्दैछौँ। सो प्रिमियर लिगको सिजन पनि सुरु हुँदैछ। सो ट्रान्जिटमा पनि प्रिमियर लिगको अब सिजनको यो अब नयाँ म्याचेसहरू सुरु हुँदैछ। सो यहाँ स्क्रिनिङहरू पनि हुन्छ। So you can come and enjoy the matches here at Transit Sports and Bar. Alright, so starting the show obviously with the Community Shield final that was between Chelsea and Manchester City. So first हामी highlights हेर्छौँ यो FA Community Shield final को, त्यसपछि हामी further कुरा गर्छौँ। So let's look at the FA Community Shield between Chelsea and Manchester City.
The name of the game.
Right, so that was the FA Community Shield between Chelsea and Manchester City. So Manchester City winning the first title of the season, 2-0 to Manchester City, and they have grabbed the first title of the season. Congratulations to Manchester City for their first ever title यो season को। So अब further कतिवटा टाइटल जित्यो म्यान सिटीले त्यो हेर्न बाँकी नै छ। So Chelsea sadly lost this match. So Chelsea अब सुरुवात नै खराब भइसकेको छ। So to review about this match and other friendlies, I've invited a Chelsea fan Anil Chhetriji. So Anilji, welcome यहाँलाई सोमा।
Thank you.
So अब हिजोको म्याच होइन, FA Community Shield between Chelsea and Manchester City. So Chelsea couldn't get a goal क्या। सो ड्रब्याक कहाँ देख्नुभयो यहाँले?
अब एकदम अनफर्चुनेटली भन्नुपर्छ, हाम्रो सिजन जुन रूपमा सुरु हुनुपर्ने थियो त्यस्तो हुन पाएन। कम्युनिटी सिल्डले एउटा सिजन कस्तो हुन्छ भने एउटा क्लबको एउटा बनाइरहेको हुन्छ होइन, अब त्यस्तो हुन पाएन। हिजो हामी खास भने नि 2-0ले गेम हामीले हार्यो होइन, तर त्योभन्दा बढी गोल खानुपर्ने जस्तो देखिन्थ्यो कि गेम। हाम्रो कुनै पनि पोजिसनमा हाम्रो मिलेकै थिएन हाम्रो चेल्सीको। 2-0 मात्र भयो स्कोर, तर त्योभन्दा बढी गोल खान सक्दा किपरले पनि केही राम्रो राम्रो सेभ गरेर गइरहेको छ सेकेन्ड हाफमा, अनि डिफेन्डमा पनि केही सुधार आएको थियो, तर फर्स्ट हाफ ठिक ठिकै थियो, सेकेन्ड हाफ त अब धेरै नराम्रो भयो।
त अब यो सारीको लागि डेब्यू एउटा एकदमै हुन्छ नि लाइक गेम थियो, डेब्यू अफिसियली गेम भनौँ न होइन। सो डिससेटिस्फाइङ रिजल्ट आएको छ होइन। सो हारेको छ जस्तो सारी। सो कतिको यहाँ सेटिस्फाइड हुनुहुन्थ्यो आफ्टर लाइक सारी आएपछि, सारीको साइनिङ भएपछि, लाइक कोन्टेको एक्जिटपछि, सारीको इनपछि कस्तो थियो यहाँको चाहिँ एक्सपेक्टेसन चाहिँ इम्प्याक्ट फर सारी?
अघिल्लो सिजन एकदमै नराम्रो थियो एन्टोनियो कोन्टेको लागि। हामी सिजनमा त्यो सिजन फिफ्थ भएको थियौँ होइन, फिफ्थ भएको थियौँ, त्यसपछि च्याम्पियन लिगमा पनि क्वालिफाई हुन पाएन, युरोपा लिगतिर झरिसकेको छ क्लब।
हजुर,
यो सिजन एकदम डिफिकल्ट हुनेवाला थियो। तर अनि अर्को कुरा के भयो भन्दाखेरि सिजन सुरु हुने बेला अब लगभग लगभग प्री सिजन सुरु हुने बेला एक्कासी एन्टोनियो कोन्टे स्याक भयो क्लबबाट होइन। अनि सारी आउने त अघिल्लो सिजनबाटै हल्ला त पहिलेदेखि मिडियामा चलिरहेको हो, अनि टाइम नै भएन कि खास भने अझै सारी आएको बल्ल 2 विक्स मात्र भएको छ। त्यसपछि अहिले सारीले धेरै गर्नुपर्ने छ। अनि वर्ल्ड कपको खेलेको म्याक्सिमम् स्टार प्लेयरहरू अझै उसबाट छुट्टीबाट फर्किसकेका छैनन्, त्यसले गर्दा पनि अब केही स्टार प्लेयरहरू नआउनु अनि भर्खर 2 विक्स क्लब सम्हालेको 2 हप्ता मात्र भएकोले त्यति धेरै एक्सपेक्टेसन त थिएन सारीबाट। तर अब केही हिजो केही पोजिटिभ पोइन्टहरू देखिरहेछन्, यङ प्लेयरहरू, केही एक्साइटिङ ट्यालेन्टहरू, एकाडेमीका ट्यालेन्टहरू आइरहेछन्। एक्साइटिङ प्लेयरहरू प्लस एक्सपिरियन्स भएको प्लेयरहरूले गर्दा यो सिजन केही हुन्छ भन्ने आस्था छ। तर हिजो गेममा चाहिँ अब देखिएन।
अलिकति सेटिस्फाइङ रिजल्ट पनि आउनु सकेन, हार्यो होइन। सो अब फर्स्ट अब एउटा हुन्छ नि लाइक अब अफिसियली एउटा गेम पनि हारेको छ चेल्सीले। सो अब सिटीको कुरा गर्दाखेरि अब Aguero score the 2 goals for Manchester City होइन। सो अब City is fully fulfilled with the squad. अब रियाद मारेजको पनि योपालि अब एन्ट्री भएको छ, साइनिङ भइसकेको छ। अब हिजो पनि राम्रो पर्फर्मेन्स थियो। So City, so they are again a title contender for Premier League.
Exactly Manchester City एकदमै स्ट्रङ, पछिल्लो पेप गार्डियोलाले क्लब सम्हालेको पनि अब यो तेस्रो सिजन हुन्छ होइन, 2 सिजन उनले काम गरिसकेका छन्। लगभग लगभग सबै प्लेयरलाई उनले राम्रोसँग चिनेछन्, को प्लेयर कस्तो छ भनेर, कुन प्लेयर कुन पोजिसनमा खेल्न फिट हुन्छ भन्ने तरिकाले एकदम राम्ररी गरिरहेका छन्। त्यो पछि अनि अहिले रियाद मारेज, लेस्टर सिटीबाट रियाद मारेज साइन गरेको छन् म्यान्चेस्टर सिटीले, त्यो पनि एउटा उनको लागि प्लस पोइन्ट हो। उनी जस्तो प्लेयर म्यान्चेस्टर सिटीमा आउनु पनि ठुलो कुरा हो होइन, एकदम ठुलो क्लबमा आउँदैछन्। उनले पनि केही लेस्टर सिटीलाई टाइटल जित्दा उनको धेरै ठुलो हात थियो, जिमी भार्डी प्लस रियाद मारेज धेरै स्टार भएका प्लेयरहरू हुन् है। अनि अब म्यान्चेस्टर सिटीमा पनि उनले केही बल्ल 26, उनको 26 भएको होइन उनको एज, अब धेरै गर्न बाँकी छ। तर हिजो उनको पर्सनल्ली त्यस्तो राम्रो गेम त थिएन, पछि सब्सिट्युट पनि गऱ्यो होइन पेप गार्डियोलाले, तर अगुएरोको 2 गोल नै इनफ भयो कि चेल्सीलाई बिट गर्नको लागि।
सो सिटीको स्क्वाड एकदमै अब you can C like किपरदेखि लिएर डिफेन्सदेखि लिएर मिडदेखि लिएर अब हुन्छ like forward position, they all are fulfilled.
एक्ज्याक्टली त्यही नै भन्नुपर्छ। वर्ल्ड कपमा पनि सबभन्दा बढी चाहिँ म्यान्चेस्टर सिटीकै बढी प्लेयर थिए, 14 + 15 जति थियो होला वर्ल्ड कपमा।
प्लेयर्स।
त्यही भएर थाहा हुन्छ, त्यहीबाटै थाहा हुन्छ कि म्यान्चेस्टर सिटी एकदमै स्ट्रङ क्लब हो, युरोपकै अब स्ट्रङ क्लब बन्दैछ है भन्ने केही उहरू देखाइरहेको छ म्यान्चेस्टर सिटीले।
सो अब चेल्सीको कुराहरूमा त अहिले ह्याजार्ड होइन, सो ह्याजार्ड स्टिल अब त्यो वर्ल्ड कप ह्याङ गरेपछि ब्रेकमै थिए हिजोसम्म पनि होइन। सो अब प्रिमियर लिग सुरु हुन लाग्छ, so he will be back. So Hazard हल्ला थियो, रुमर्स थियो रियल मड्रिड जाने, सो he is not going भनेर न्युज पनि आइसकेको छ होइन। So Hazard is staying at Chelsea. So अब ह्याजार्डको पर्फर्मेन्स त राम्रो हुनु नै पऱ्यो होइन। सो के छ एक्सपेक्टेसन्स ह्याजार्डले? ह्याजार्डको ठुलो फ्यान हुनुहुन्छ।
हजुर, वर्ल्ड कप एकदमै इडन हाजार्डको लागि वर्ल्ड कप एकदमै राम्रो थियो, उनको पर्फर्मेन्स धेरै राम्रो भयो, सिल्भर बल पनि जिते क्या होइन। अनि अब यो सिजन चाहिँ हाजार्डलाई धेरै ठुलो ऊ छ क्या चेल्सीमा, धेरै ठुलो उनको जिम्मेवारी झन् बढिसकेको छ। किन भन्दाखेरि अघिल्लो सिजन एकदमै नराम्रो भएको थियो, यो सिजन एउटा न एउटा टाइटल, अघिल्लो सिजन पनि एफए कप त जित्या हो, तर अब प्रिमियर लिगको लागि प्रिमियर लिगको टाइटल प्लस च्याम्पियन लिगको स्पोर्टको लागि पनि खेल्नुपर्नेछ, अनि युरोपा लिग पनि खेल्नुपर्नेछ मिड विकमा। त्यसपछि धेरै गाह्रो हुनसक्छ होइन। अनि त्यसपछि हाजार्डको उता एकदमै यो सिजन केही गर्छन् भन्ने आश छ, वर्ल्ड कपको फर्म कन्टिन्यू हुन्छ जस्तो लागिरहेको छ मलाई।
वर्ल्ड कपमा पनि राम्रो राम्रो पर्फर्मेन्स थियो होइन। सो बेल्जियमको थर्ड प्लेस, त्यसपछि ह्याजार्डको पनि राम्रै पर्फर्मेन्स। सो त्यसपछि आएर अब हामी कोर्टवाको कुराहरू होइन। सो अब वर्ल्ड कपमा गोल्डन ग्लोभ जितिसकेको छ कोर्टवाले, सो जाने कुराहरू पनि छ होइन। So still it is the rumours that he is going भनेर। So if Courtois leaves Chelsea then अब गोलकिपर त चाहिएन। So Courtois is the best for Chelsea, so he will stay or go, के लाग्छ यहाँलाई?
मेरो विचारमा अझ एक सिजन बस्नुपर्छ थिबाउट कौट्रा चेल्सीमै। उनी वर्ल्ड कपमा गोल्डन ग्लोभ जितिसकेपछि रियल म्याड्रिड जाने अथवा म्याड्रिड नै फर्किने, जुनसुकै म्याड्रिड भयो भने म्याड्रिड फर्किने भन्ने हल्ला त आएकै हो पहिलादेखि। मेरो विचारमा हाजार्ड बस्छन् भनेपछि थिबाउट कौट्रा पनि बस्छन् भन्ने आश छ मलाई।
So you want him to stay, no? So he is the best for Chelsea. He can save Chelsea. So अब चेल्सीको साइनिङ योपालि अब त्यस्तो राम्रो लाइक भइरहेको छैन होइन। सो योर्गिनो आएको छन् होइन। सो कतिको सेटिस्फाइड हुनुहुन्छ यो साइनिङमा?
अब एउटा हामीलाई खास चाहिएको एउटा फरवार्ड थियो, तर अहिलेसम्म फरवार्ड छ नि त छ, Michy Batshuayi, Alvaro Morata, Olivier Giroud होइन, तिनजना फरवार्डहरू छ। तर अझै हामीले त्यो लेभलको फरवार्डहरू अझै योभन्दा अझ हाई लेभलको फरवार्डहरू हामीलाई चाहिएको खास भन्यो भने हामीलाई मिडफिल्डरमा एउटा अब सेस फाब्रिगास प्लस एङ्गलर कान्टे हुँदा हुँदै होइन, नयाँ मिडफिल्डर त्यस्तो मलाई आवश्यक छ जस्तो मलाई लागेन।
आइरहेको छैन।
तर जोर्गिनो धेरै राम्रो प्लेयर ल्याएको छ होइन इटालीबाट, जुन अघिल्लो सिजन नापोलीमा उनको पर्फर्मेन्स धेरै राम्रो थियो, यो सिजन पनि मैले त्यही लेभलको एक्सपेक्ट गरिरहेको छु। मसँगै अरू चेल्सी फ्यानले पनि गरिरहेको छ, हेरौँ के हुन्छ।
सो अल्भारो मोराटाको पर्फर्मेन्स पनि योपालि अलिकति अब हामीले राम्रो देखिन नै छैन कि होइन। प्रि सिजन अब फ्रेन्डलिजहरू पनि भएको थियो होइन। So we couldn't see that magic of Morata. So अब प्रिमियर लिग अब स्टार्ट हुन लाग्छ, so we need to get some magic of Alvaro Morata.
या त्यो हुनुपर्ने हो। अब मोराटाले भर्खर मात्र उनको चाइल्डहरू बर्थ भएको छ होइन, त्यसले पनि केही लकहरू ल्याउँछ कि भन्ने आश छ।
He changed the number as well, होइन?
या he चाहिँ नम्बर 9 नम्बर लगाउँथ्यो, अनि अहिले 24 नम्बरको जर्सी लगाउँदैछ यो सिजन, अब 29, अब केही हुन्छ जस्तो लागिरहेछ मलाई पनि।
29. Let's hope for the best. अब एन्टोनियो कोन्टे र अब सारी छ होइन। सो डिफ्रेन्सिएट यहाँले कसरी गर्नुहुन्छ दुईजनामा?
उनीहरू दुईजना इटालियन म्यानेजर हुन्, तर अब उनीहरूको फुटबल खेलाउने शैली चाहिँ फरक छ। सारी एकदम attacking manager भनेर चिनिन्छन् होइन युरोपमा, टप एट्याकिङ म्यानेजरमा सारी, जुन नापोली अघिल्लो सिजन उनको सेकेन्ड भएको थियो सिरियामा, अनि त्यो उनको एकदमै एट्याकिङ माइन्डसेट छ भने कोन्टेको चाहिँ डिफेन्सिभ जाने, तर एक गोल गऱ्यो भने डिफेन्सिभ खेलाएर जित्ने, त्यो खालको उनको ऊ थियो।
Attacking,
अघिल्लो सिजन एकदम सफल भएको हो, त्यसपछि गएको सिजन चाहिँ त्यति सफल हुन सकेन होइन।
but he is like अब एकदमै अब माइन्ड लाइक हुन्छ नि, like he can create that भनेर एकदम ट्याक्टिकल एनालाइसिस भएकै नै म्यानेजर आएको छ सारी होइन।
सारीबाट मैले धेरै एक्सपेक्ट गरेको छु।
सो we are satisfied. अब हामी चेल्सीमा let's hope होइन, अब सिजन सुरु हुन लाग्छ, let's hope for good for Chelsea. So चेल्सीले अब कम्युनिटी सिल्ड हार्यो होइन। सो त्योभन्दा अगाडि अब Champions Cup, international Champions Cup जुन फ्रेन्डलिजहरू भइरहेछ होइन, त्यसमा पनि आर्सनलसँग पनि हारेको थियो। सो अनफर्चुनेट
आर्सनलसँग फुल 90 मिनट ड्र भयो, लगभग लगभग लास्ट सेकेन्डमा गोल खाएको थियो अनि ड्र भयो, अनि पेनाल्टी सुटआउटमा हार्यो।
त्यसपछि लास्ट
त्यो अब फ्रेन्डली म्याचहरू त जस्ट अब यङ प्लेयरहरूलाई चान्स दिने, प्लस फिटनेस अब भर्खर भर्खर अब विदाबाट आएको प्लेयरहरूलाई होइन, अब फिटनेसको लागि पनि एउटा उ गर्ने चिन्ने मौका, नयाँ कोचले अझ नयाँ नयाँ प्लेयर खासै थाहा छैन नि त चेल्सीमा प्लेयरहरू, अनि त्यो हिसाबले अब टेस्ट गरिन्छ नि जुन प्लेयरहरूलाई, यङ प्लेयरहरूलाई।
त्यही त हो, त्यही त हो, त्यही त हो।
म गेममा चाहिँ आर्सनलसँग गेम चाहिँ राम्रो थियो चेल्सीको, तर अब गेम चाहिँ अब लास्टमा गोलले डिसाइड गर्छ होइन।
So let's see the quick highlights होइन त्यो गेमको पनि, then अलिकति फेरि कुरा गरौँ। So International Champions Cup, this is the friendly that is happening होइन। सो यो फ्रेन्डली म्याचमा आर्सनल र चेल्सीको म्याच पनि भएको थियो। First let's look at the highlight, then we will talk further about it.
Name of the game.
Alright, so that was the International Champions Cup between Arsenal and Chelsea. So 1-1 भएको थियो एन्ड पेनाल्टिजमा चेल्सी लस्ट। सो अब आर्सनलको कुरा गर्दाखेरि आर्सनलको लागि पनि नयाँ म्यानेजर आएको छ एमरी होइन। सो आर्सन वेङ्गरको एरा चाहिँ अब सकेको छ आर्सनलमा। सो नयाँ कुराहरूको एक्सपेक्टेसन्स आर्सनलमा हामी अब हेर्न सक्छौँ होइन त।
हजुर, अब आर्सनलमा जसरी आर्सन वेङ्गर 22 वर्ष एउटा क्लब सम्हालेर भर्खरै अघिल्लो सिजन मात्र बिदा भएका छन्। अब पिएसजीबाट नयाँ कोच उनै एमरी आएको छन् होइन। उनी पनि पिएसजीलाई च्याम्पियन्स लिगमा त्यति माथि लान त सकेनन्, तर लिग वानमा राम्रै गरेको हुन् होइन। उनी पनि त्यति नराम्रो कोच भन्न त मिल्दैन। हेरौँ, English Premier League one of the toughest league होइन, गाह्रो त अवश्य हुन्छ नयाँ कोचलाई पर्फर्म गर्नको लागि। केही समयले टाइम एडप्ट गर्न लाग्छ, हेरौँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई आर्सनल।
सो आर्सनलको अब अहिलेको स्क्वाड हामीले हेर्नु पर्दाखेरि होइन, सो प्रिमियर लिग जित्ने खालको स्क्वाड नै छ, त्यही पनि अब अनफर्चुनेट भइरहेको नै छ होइन। सो अहिलेको जुन यो स्क्वाड छ आर्सनलमा होइन, so what is the best thing that you like about Arsenal squad अहिले?
आर्सनलको स्क्वाडको सबभन्दा राम्रो पक्ष भनेको आर्सनलको एकदम एट्याकिङ फुटबल हो, एकदम I catching game खेल्छ जहिले पनि आर्सनल, सायद त्यो गेम हारेको होस् अथवा जितेको होस् होइन, एकदम I catching game खेलेरै आएको हो अहिलेसम्म आर्सनल। यो सिजन पनि अब अघिल्लो सिजन पनि राम्रै थियो उसको, तर च्याम्पियन्स लिगमा क्वालिफाई भएन सायद होइन। च्याम्पियन्स लिग ऊ पनि युरोपा लिग नै खेल्दैछ। अनि आर्सनल यो सिजन पनि नयाँ कोचले धेरै गर्न पर्ने हुन्छ होइन। अब प्लेयर बिस्तारै त्यति राम्रो साइन त गरेको छैन मेबी होइन, त्यस्तो वर्ल्ड क्लास साइनिङ त गरेको छैन, भएको प्लेयरहरूलाई अब कसरी अपग्रेड गर्दै लान्छन् भन्ने कुरा हो।
गरेको छैन। त्यो यो पालिको जुन छ नि अब वर्ल्ड कप पछि ट्रान्सफर मार्केटमा त्यस्तो खालको लाइक साइनिङ पनि भइरहेको छैन कि प्रिमियर लिग क्लब्सहरूमा
हजुर, यो खास अहिलेको समर ट्रान्सफर विन्डोमा त्यति ठुलोहरू साइनिङहरू भएको छैनन्।
भइरहेकै छैन। यहाँ
एउटा प्रिमियर लिग बाहेक उता रोनाल्डो, क्रिस्टियानो रोनाल्डो युभेन्टस जानु नै सबभन्दा ठुलो, अहिलेसम्मको सबभन्दा ठुलो साइनिङ छ।
त्यही त्यो ठुलो साइनिङ छ।
प्रिमियर लिग त त्यति ठुलो भएको छैन। अब हेरौँ अझै मेबी 5-6 डेज छ होइन, केही एक्साइटिङ साइनिङहरू हुन्छ।
अब चेल्सीमा चाहिँ वाट अब के चाहिँ यहाँलाई चाहिरहेछ, के ल्याक गरिरहेछ, अब के फुलफिल हुनु पर्यो चेल्सीमा?
चेल्सीमा खास भने स्क्वाड त एकदमै मलाई चाहिँ चित्त बुझ्दो नै छ। सब्सिट्युट प्लेयरहरू पनि छन्, केही राम्रो यङ एक्साइटिङ ट्यालेन्टहरू पनि आएको छन् एकाडेमीबाट। प्लस अब एउटा जोर्गिनो साइनिङ गरेको छ मिडफिल्डमा। मिडफिल्डमा त्यति समस्या छैन, हाम्रो समस्या फरवार्डमै हो। अब फरवार्डमा आइसकेपछि हाजार्ड, इडन हाजार्ड अनि विलियन अनि अल्भारो मोराटा भइसकेपछि उनीहरूको कम्बिनेसन पनि अब हेरौँ यो सिजन केही इम्प्रुभ गरेर राम्रो क्लबको लागि केही गर्छन् जस्तो लागिरहेको छ मलाई।
Chelsea has to come back from जुन लास्ट सिजन फिफ्थ भएको थियो होइन।
अब अहिले भएको इडन हाजार्ड र थिबोट कौटरले मात्र क्लब छोडेनन् भने पनि धेरै पोजिटिभ मेसेज जान्छ नि क्लबको लागि र फ्यानहरूको लागि पनि, त्यसले पनि रिजल्टमा धेरै असर गर्छ जस्तो लाग्छ मलाई।
सो if होइन अब कर्टवा जाने कुरा नै छ, अब he can go होइन। सो if अब he leaves then who do you want as goalkeeper for Chelsea?
Exactly अब हामीले फ्यानले नै यस्तो भन्न त सकिन्न कुन आउँछ कुन जान्छ। यदि थिबोट कोर्टुवा अब चेल्सी लिभ गर्छ भने ऊ जाने मेबी रियल म्याड्रिड नै हो होइन। रियल म्याड्रिडलाई पनि एउटा नयाँ गोलकिपर चाहिएको छ। केलर नाभास उनीहरू एकदम राम्रो गोलकिपर त छन्, तर रियल म्याड्रिड यस्तो क्लब हो कि जसले स्टारडम भएको प्लेयरहरू बढी खोज्छ होइन। अब केलर नाभास त्यो रियल म्याड्रिडको स्टारडम हुने खालको एज अ प्लेयर त राम्रो हुनु नि होइन, तर त्यति फ्यान फलोइङदेखि लिएर हरेक कुरा हुन्छ नि, त्यो लेभलको छैन। त्यो हिसाबले अब यदि थिबोट कोर्टुवा चेल्सी छोडेर रियल म्याड्रिड गयो भने मैले एकदम मेरो लागि बेस्ट अप्सन एटलेटिको म्याड्रिडको जोन अब्ल्याक फर्स्ट अप्सन होइन। त्यसपछि second option Pickford, Jordan Pickford एभर्टनको, जुन यिनी सन्डरल्यान्डबाट एभर्टन आएर राम्रो पर्फर्मेन्स गरे अनि वर्ल्ड कप स्कोरमा पनि परे इङ्ल्यान्डको होइन, फर्स्ट टेस्ट गोलकिपर। जोर्डन पिकफोर्ड पनि एकदम चेल्सीको लागि राम्रो हुनसक्छ। अनि प्लस पोइन्ट के हुन्छ भन्दा इङ्ग्लिस प्लेयर इङ्ग्लिस क्लबमै खेल्नु भनेको होइन एकदम राम्रो हुन्छ नि, उनीहरू लोयल भएर खेल्छन् होइन, जुन जसरी इङ्ग्लिस क्लबहरू म्याक्सिमम् इङ्ग्लिस प्रिमियर लिगमै खेलिरहन्छ।
World Cup performance चाहिँ पिकफोर्डको यति राम्रो थियो होइन।
हजुर,
सो लाइक कुराहरू पनि आइरहेको छ like Pickford can come to Chelsea भनेर। So if he comes then चेल्सीको लागि राम्रो नै हुन्छ एन्ड पिकफोर्ड हिमसेल्फको लागि पनि राम्रो पनि हुन्छ होइन।
एक्ज्याक्टली।
राइट, सो अब फर्दर अब फ्रेन्डलिजहरू पनि भइरहेको छ होइन। सो हामी कुराहरू छौँ त्यसको लागि। अहिले let's take a short break हाम्रो सोमा। सो अबको लागि let's take a short break in Name of the Game Football.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So आज हामी ट्रान्जिट स्पोर्ट्स बारमा छौँ। सो अब स्टुडियो बाहिर आज एउटा फरक इन्भाइरोमेन्टमा हामी आज name of the game football गर्दैछौँ। So you can visit Transit Sports and Bar for अब लेटेस्ट अब फिक्चर्सहरू आउनु लागेको छ। Premier League, La Liga, Champions League अब सबै हुँदैछ होइन। सो यो सबैको स्क्रिनिङ यहाँ हुँदै नै छ। So you can come and watch and enjoy the matches of your favourite club. So we are talking about international friendly. So अब इन्टरनेसनल फ्रेन्डलीकै कुराहरू गर्दाखेरि let's talk about अब इन्टरनेसनल च्याम्पियन्स कपमै भएको म्याच थियो एसी मिलान र बार्सिलोनाको होइन। सो त्यसको हामी कुरा गर्छौँ। सो फर्स्ट हाइलाइट्स हेरौँ, then हामी कुरा गरौँ। सो अबको लागि let's look at AC Milan versus Barcelona.
The name of the game.
Alright, so that was 1-0 to AC Milan against Barcelona. So Barcelona को फ्रेन्डली म्याचहरू त्यसै खासै पनि भइरहेको रहिरहेछ होइन। So we are seeing the result 1-0 अब एसी मिलानसँग, रोमासँग 4-2। सो बार्सिलोना अब यो सिजन टाइटल गर्ने त हो स्पेनिस ला लिगामा होइन। सो अब के लागिरहेको छ यहाँलाई, बार्सिलोनाको कस्तो हुन्छ होला?
बार्सिलोना त अब अघिल्लो सिजनको पनि डिफेन्डिङ च्याम्पियन लालिगाको होइन, च्याम्पियन लिगको त क्वार्टर फाइनलभन्दा अगाडि बढ्न सकेन होइन। त्यो एकदम खतरा खतरा comeback, dramatic comeback थियो रोमाको होइन।
Roma was brilliant at that time.
हजुर, त्यो एकदम कमब्याकले गर्दा बाहिर हो अनफर्चुनेटली बार्सिलोना पनि। अब यो सिजन लालिगा त बार्सिलोना धेरै स्ट्रङ कन्टेन्डर नै हो सधैँ चाहिँ होइन। अनि अर्को प्लस पोइन्ट के छ भन्दा बार्सिलोनाको लागि रियल मेड्रिड अहिले यो सिजन एकदम खस्किँदै गइरहेको छ। उसले जुन उसको स्टार प्लेयरहरूले पनि क्लब छोडिसक्यो, एउटा रोनाल्डोले पनि क्लब छोडिसकेर युभेन्टसतिर लागे होइन। त्यो प्लस रोनाल्डो नहुनु भनेको होइन बार्सिलोनाको लागि एउटा गुड न्युज नै हो। किन भन्दाखेरि होइन सबभन्दा ठुलो राइभालले रियल मेड्रिड र बार्सिलोनाकै हुन्छ लालिगामा होइन। प्लस एटलेटिको म्याड्रिड पनि अहिले बिस्तारै राम्रो भएर आएको छ पछिल्लो केही सिजनहरूमा। अब अहिले मेरो विचारमा त बार्सिलोना लालिगा जित्न त्यति गाह्रो पर्छ जस्तो मलाई लाग्दैन होइन। रियल म्याड्रिडले केही वर्ल्ड क्लास साइनिङ गरेन भने त अझ गाह्रो पर्नेवाला छ होइन। अनि प्लस रियल म्याड्रिडमा जिनेदिन जिदानले कोचबाट रिजाइन गर्नु, प्लस रोनाल्डो पनि रियल म्याड्रिड छोडेर युभेन्टसतिर लाग्नु, यो दुईवटा कुराले रियल म्याड्रिडले धेरै असर गर्नेवाला छ। उसले अब यो केही अब रिसेन्ट केही 5-6 डेजसम्म केही वर्ल्ड क्लास साइनिङ गर्छ जस्तो त खै मलाई त्यस्तो लाग्दैन होइन। अब वर्ल्ड क्लास साइनिङ गरेन भने धेरै गाह्रो पर्नेवाला छ। प्लस नयाँ कोच पनि छन् होइन, जुलियन लोपोटेगी होइन, उनी स्पेनिस कोच, स्पेनको नेसनल टिम हेरेर अनि त्यसपछि अहिले रियल म्याड्रिडमा आएका छन्। उनले पनि धेरै कुरा बुझ्न बाँकी छ क्लबमा होइन। रियल म्याड्रिड सजिलो क्लब होइन कोचिङ गर्न पनि, रियल म्याड्रिड खेल्न पनि। उसको फ्यानहरू पनि एकदम हुन्छ नि, एकदम निडी फ्यानहरू हुन् कि रियल म्याड्रिड फ्यानहरू, आफ्नै क्लबको प्लेयरहरूलाई पनि बु गर्ने खालको हुन्छ उनीहरूको फ्यानहरू है। भनेपछि धेरै गाह्रो पर्छ। लोपेटेगीले एडप्ट स्पेनिस लालिगामा एडप्ट गर्न केही समय लाग्ला, हेरौँ। Hope for best.
Hope for the best. अब एसी मिलानले अब बार्सिलोनालाई हराएको छैन। सो एसी मिलानमा अहिले अब गोन्जालो हिगुआइन पनि गएका छन् होइन लोन।
हजुर,
सो अब एसी मिलान हुनु त अब पहिला एकदमै राम्रो टिम थियो होइन। सो बिचमा खस्केको छ। सो त्यसपछि राम्रो हुन सकिरहेको छैन। So can we expect more अब एसी मिलानसँग इटालियन सेरियामा योपालि?
एसी मिलानले अघिल्लो सिजन धेरै खर्च गरे हो युरोपमा, एकदमै बढी क्लब पैसा स्पेन्ड गर्ने क्लबमा एसी मिलान पनि पर्थ्यो होइन। अघिल्लो सिजन धेरै यङ एक्साइटिङ ट्यालेन्टहरू पनि लिएको थियो, प्लस एक्सपिरियन्स भएको प्लेयरहरू पनि थिए। त्यो अघिल्लो सिजन खासै केही गर्न सकेन अनि च्याम्पियन लिगमा क्वालिफाई हुन पनि सकेन होइन। सिरिया त लगभग युभेन्टस र नापोली एकदम राम्रो टक्कर थियो, लास्टमा युभेन्टसले जितिहाल्यो होइन, सिरिया युभेन्टसले बाजी मार्यो। अहिले पनि अब सिरियाको एकदम स्ट्रङ भनेको त अब नापोली अनि प्लस युभेन्टस नै हुन् होइन। एसी मिलानले पनि केही अब गर्नुपर्छ। गोन्जालो हिगुइन अब युभेन्टस छोडेर लोनमा, एक सिजनको लोनमा होइन युभेन्टस छोडेर एसी मिलान पुगेका छन् होइन। उनको केही प्लस पोइन्ट त हुन्छ नै होइन। हेरौँ के हुन्छ, त्यो त भन्न सकिँदैन।
राइट, सो let's hope, किनकि एसी मिलान भनेको एउटा एकदम राम्रो हिस्ट्रीमा राम्रो टिम थियो होइन।
हिस्ट्रीमा एकदम राम्रो क्लब, युरोपकै टप क्लब हिस्ट्री हेर्दाखेरि।
सो योपालि पनि let's hope अहिले केही त राम्रो होस् एसी मिलानमा होइन।
हजुर,
राइट, सो अब त्यस्तै अब रियल माड्रिड र युभेन्टसको पनि म्याच भएको थियो होइन। सो त्यसको पनि हामी हाइलाइट्स हेरौँ, त्यसपछि अलिकति कुरा हेरौँ। सो अबको लागि let's look at Real Madrid versus Juventus.
The name of the game.
Alright, so that was 3-1 to Real Madrid against Juventus. So अब रियल मड्रिडमा अहिले उतार चढाव हुने क्रम भइरहेको छ होइन। सो जिडान गइसकेपछि रोनाल्डो गएको छ। सो युभेन्टसमै गएको छ Ronaldo and Real Madrid has won यो फ्रेन्डली म्याच युभेन्टस 3-1। सो यो चाहिँ अलिकति सेटिस्फाइङ रिजल्ट आएको छ होइन रियल मड्रिडमा। सो अब रोनाल्डोको यसमा रियल मड्रिडमा ऊ पनि भइरहेको, रोनाल्डोको हुन्छ नि लाइक अब त्यो प्लेस पनि फिल भइरहेको छैन कि रियल मड्रिडमा रिप्लेसमेन्ट को हुने हो। अब हेजार्डको कुरा थियो, Hazard is not coming, so they need replacement.
अब रियल म्याड्रिडले एकदमै यो सिजन धेरै सोच्नु पर्ने हुन्छ होइन। रियल म्याड्रिडको म्यानेजमेन्टले केही सोचिरह होला होइन, पक्कै पनि रोनाल्डो युभेन्टस गइसकेपछि उनको ठाउँमा रिप्लेसमेन्ट आएको छैन अहिलेसम्म, अनि आउने छाँटकाट पनि त्यस्तो देखिएको छैन अहिलेसम्म। र हेरौँ के हुन्छ, अब केही दिन बाँकी छ, केही गर्ला जस्तो लागिरहेछ।
होइन। तर अब अहिले यङ प्लेयरहरू जुन अघिल्लो सिजन च्याम्पियन्स लिग जित्दाखेरि लालिगामा त्यति राम्रो थिएन रियल म्याड्रिडको होइन, थर्ड भयो। च्याम्पियन्स लिग जित्दाखेरि केही सब्स्टिट्युट प्लेयरहरू पनि राम्रो थियो, इस्को अनि एसेन्सियो होइन, माटियो कोभासिच जस्तो प्लेयरहरू पनि बेन्चमा बसेका थिए होइन, त्यस्तो राम्रो राम्रो यङ ट्यालेन्टहरू पनि बेन्चमा बसिरहेको थिए। उसको स्ट्रेन्थ त अब सब्स्टिट्युट स्ट्रेन्थ त राम्रै थियो, तर रोनाल्डोको रिप्लेसमेन्ट खोज्न धेरै गाह्रो छ। किन भन्दा अब भिनिसियस जुनियर जुन ब्राजिलियन होइन, 18 इयर्स ओल्ड भिनिसियस जुनियर त आएको छन् होइन, तर उनले यति सानो एजमा होइन रोनाल्डोको रिप्लेसमेन्ट गर्न सक्छन् जस्तो त मलाई लाग्दैन होइन, धेरै गाह्रो पर्छ होइन। इभन 2009मा म्यान्चेस्टर युनाइटेडले रोनाल्डो बेच्दाखेरि अहिले 2018 चलिरहेछ र पनि म्यान्चेस्टर युनाइटेडले उनको रिप्लेसमेन्ट पाइसकेको छैन भनिसकेपछि यत्रो 8-9 इयर्स भइसक्यो होइन, भनिसकेपछि तत्कालको लागि त धेरै गाह्रो छ, केही सिजन पक्कै लाग्ला। अनि रियल म्याड्रिडको फर्स्ट चोइस मेबी रोनाल्डोको रिप्लेसमेन्टमा नेइमार, जेआर प्लस एम्बाप्पे होइन, क्यालियन एम्बाप्पे, अनि त्यसपछि आएर इडेन हाजार्ड पनि हुन् होइन। तिनवटै प्लेयरहरू अब लगभग नेइमार र एम्बाप्पे त पिएसजीमा फर्किने फिक्स नै भइसक्यो होइन, हाजार्डको अझै फिक्स भएन। सायद आज हाजार्ड अब इङ्ल्यान्ड आउने कुरा छ होइन, अब छुट्टी सकेर आज फर्किने कुरा छ स्टामफोर्ड ब्रिजमा होइन। हेरौँ त्यसपछि केही सारीसँग केही कुरा होला होइन हाजार्डको, त्यसपछि डिसाइड गर्लान् उनले आफ्नो फ्युचरको बारेमा। तर मेरो विचारमा एडेन हाजार्ड यो सिजन नै रियल म्याड्रिड जान्छन् जस्तो मलाई लाग्दैन।
लाग्दैन। सो अब नेमार आउने पनि हल्ला छ होइन। सो नेमार अब त्यत्रो पैसामा पिएसजी गएको थियो होइन। सो वर्ल्ड कपमा पनि नेमारको पर्फर्मेन्स राम्रो हुन सकेन। So he is not even in the top 10 best players कि। So can Real Madrid still think that he is going to replace Ronaldo? त्यस्तो बेस्ट पनि छैन नेमारको अहिले।
पछिल्लो सिजनको गेम हेर्नुपर्दा लिग वानमा त उनको पर्फर्मेन्स राम्रै थियो, त्यसपछि इन्जोर्ड भए होइन उनी, त्यसपछि लामो समय बाहिर मैदान बाहिर भइसकेपछि वर्ल्ड कप खेल्दाखेरि गाह्रो त पक्कै हुन्छ इन्जुरीबाट फर्किसकेपछि प्लेयरहरूलाई होइन। वर्ल्ड कपमा सुरुको केही ग्रुप स्टेजको म्याचहरूमा उनको गेम राम्रै थियो होइन, त्यसपछि बिस्तारै जब नकआउट हुँदै गयो होइन, त्यसपछि नकआउट चरणमा आइसकेपछि उनको गेम पनि खस्किँदै गएको थियो। अनि अर्को कुरा टप 10मा पनि परेनन् होइन, वर्ल्ड ऱ्याङ्किङको जुन फिफाले पछिल्लो ऊ बनाएको थियो अवार्डको लागि, त्यसमा टप 10मा पनि परेनन्। उनको त्यति राम्रो दिनहरू त चलिरहेको छैनन् होइन। मेरो विचारमा अहिले पिएसजीमै बस्छन्, उनले पिएसजीको लागि धेरै गर्न बाँकी छ यो सिजन, किनभने पिएसजीले एकदम ठुलो प्रोजेक्ट अहिलेको एकदम उसको एक्सपेक्टेसन हाई छ होइन, त्यसमा एम्बापे प्लस नेमार मिलेर धेरै गर्नुपर्ने छ पिएसजीको लागि।
Juventus is winning the Champions League भनेर धेरैजनाले पनि भनिरहेको छन् होइन। So do you think the same? Ronaldo युभेन्टसमा छ, so they will win Champions League, they are the title contender for Champions League.
अब मेरो विचारमा अब नेक्स्ट सिजनको च्याम्पियन लिगको लागि कन्टेन्डरहरू युभेन्टस अनि त्यसपछि पिएसजी होइन, अनि म्यान्चेस्टर सिटी होइन, अनि त्यसपछि यिनीहरू नै हुन्। मेरो विचारमा रियल म्याड्रिड त मलाई लाग्दैन अर्को सिजनको च्याम्पियन लिगको लागि टाइटल कन्टेन्डर छ जस्तो त। बार्सिलोना पनि छ होइन, एकदम राम्रो। टप फोरमा मेरो विचारमा युभेन्टस अनि म्यान्चेस्टर सिटी अनि पिएसजी अनि बार्सिलोना नै हुन् होइन च्याम्पियन लिगको दावेदारहरू होइन। तर युभेन्टसले एक्सपिरियन्स भएको प्लेयर प्लस यङ प्लेयरहरू पनि कम्बिनेसन राम्रो छ उनीहरूको होइन। त्यसमाथि रोनाल्डो जाने उनीहरूको अझ प्लस पोइन्ट छ होइन, डाइबेला जस्तो प्लेयरहरू त्यही छन्, क्वाड्राडो जस्तो प्लेयरहरू त्यही छन्, प्लस रोनाल्डो थपिसकेपछि उनको कन्फिडेन्स एकदम हाई भएको छ, अब केही गर्न सक्छ भन्ने आश छ युभेन्टसको पनि।
सो अब एज अलिकति अब यहाँ रोनाल्डोलाई यहाँ प्रिफर गर्नुहुन्छ होइन, सो रियल म्याड्रिडलाई प्रिफर गर्नुहुन्छ। सो अब युभेन्टस रोनाल्डो गएपछिको यहाँको लाइक रियाक्सन चाहिँ कस्तो थियो?
अब रियाक्सन एकदम अनएक्सपेक्टेड थियो होइन, किन भन्दा हल्ला त आएको हो, तर मेरो विचारमा यदि रोनाल्डोले रियल म्याड्रिड सोचेन भने मेरो विचारमा के लाग्छ भने उनी म्यान्चेस्टर युनाइटेड नै फर्किनेछन्, तर त्यस्तो भएन होइन, उनी युभेन्टसतिर लागे होइन। अब सिरिया उनी English Premier League plus La Liga plus अब दुईवटामा एकदम प्रुभ गरिसके नि आफूलाई, म वर्ल्डकै बेस्ट प्लेयर हो भनेर, यो जेनेरेसनको बेस्ट प्लेयर भनेर प्रुभ गरिसकेँ। अब उनी सिरियातिर लागेका छन्, एज त उनको बढी नै भइसक्यो, 33 अब 34 पुग्दैछन् मेबी होइन। अब एजले उनलाई कति साथ दिन्छ हेर्न बाँकी छ होइन, तर उनले अब मेरो विचारमा सिरियामा पनि प्रुभ गर्नेछन् भन्ने लागिरहेको छ मलाई चाहिँ।
So maybe he will end his career in Serie A पनि हुनसक्छ, you never know, right?
हजुर।
So we wish Ronaldo all the best for his future in Juventus होइन। सो अब सिरिया आ त अब रोनाल्डो जित्छ नै होला, तर let's see champions लिगको के हुन्छ। सो रियल माड्रिडलाई अब ह्याट्रिक जिताएको थियो है, let's see. अब त्यस्तै अर्को फ्रेन्डली कुराहरूमा हामी होइन, अब युरोपियन जायन्ट्सहरू बायर्न म्युनिक र युनाइटेड, म्यान्चेस्टर युनाइटेडको म्याच भएको थियो। सो फर्स्ट हाइलाइट्स हामी हेरौँ, then we will talk further. Right, so let's look at Bayern Munich versus Manchester United.
The name of the game.
Alright, so that was 1-0 to Bayern Munich against Manchester United. So Bayern Munich has won their friendly match against United, and United ko yo last friendly थियो before start of the season, and they have ended with a loss.
So talking about Manchester युनाइटेडको signing पनि योपालि भएन होइन। सो एलेक्सिस स्यान्चेज अस्ति मिड सिजन जनवरी ट्रान्सफरमा भएको थियो, त्यसपछि यो सिजनमा चाहिँ भएन। सो डेभिड डेगिया जाने कुरा पनि थियो, मेबी डेभिड डेगियाको वर्ल्ड कप पर्फर्मेन्स राम्रो भएन, so that's why he's staying, he's no going. अब रियल माड्रिड जाने कुरा थियो, but he is not going. So United कतिको प्रिमियर लिग जित्न सक्षम छ योपालि, can you C?
मेरो विचारमा युनाइटेड जहिले पनि प्रिमियर लिगको लागि दावेदार क्लब नै हो होइन। अहिलेसम्म हेरेको सर एलेक्स फर्गुसनको इरापछि होइन, उसले एकदम राम्रो गर्दै आएको प्रिमियर लिगमा। प्लस प्रिमियर लिगको एकदम एक्सपिरियन्स भएको कोच जोसे मोरिनो होइन, उसको म्यानेजर छ भनिसकेपछि केही न केही प्लस पोइन्ट त पक्कै हुन्छ। तर त्यति वर्ल्ड क्लास साइनिङहरू गर्न सकिरहेको छैन म्यान्चेस्टर युनाइटेडले। प्लस प्री सिजन पनि त्यति राम्रो चलिरहेको छैन म्यान्चेस्टर युनाइटेडको लागि। हिजो बायर्न म्युनिकसँग लिभरपुल, बायर्न म्युनिकसँग पनि हार्यो, लिभरपुलसँग पनि हार्यो होइन।
लिभरपुलसँग पनि हारेको थियो।
प्री सिजनले त्यति डिसाइड गर्छ जस्तो मलाई लाग्दैन होइन। तर पनि अब केही पोजिटिभ कुराहरू म्यानेजरले देख्यो होला नि त प्री सिजनबाट होइन। हेरौँ प्रिमियर लिगमा अब उसको अब खास प्रिमियर लिग जित्ने नै होला होइन उसको खास मेन प्रायोरिटी त, नभए पनि च्याम्पियन लिगको लागि क्वालिफाई हुनेसम्म।
तर यति हेर्दाखेरि युनाइटेड त्यस्तो सक्षम छैन जस्तो पनि भनिरहेको छ लाइफस्टाइलले होइन, because अब साइनिङ पनि राम्रो भइरहेको छैन युनाइटेडमा। सो अब छन् प्लेयर्सहरू त नभएको होइन छन्, बट अलिकति केही कुराहरू पनि ल्याक भइरहेछ युनाइटेडमा।
हजुर, अब आज मात्र न्युज आएको छ, अब 10 नम्बरको जर्सी मार्कस रासफोर्डले लगाउनु भएका छन् म्यान्चेस्टर युनाइटेडमा होइन। उनी जस्तो यङ प्लेयर युरोपकै जस टप यङ प्लेयर हुने होइन। अनि वर्ल्ड कप पनि राम्रै गरेको हुन् इङ्ल्यान्डबाट। अब उनले 10 नम्बर जर्सी वेन रोनीले क्लब छोडिसकेपछि 10 नम्बर जर्सी अब मार्कस रासफोर्डको हातमा गएको छ होइन। उनले धेरै जिम्मेवारी बढेको छ त्यो सँगै होइन। अब उनले केही गर्छन्। अनि एलेक्सिस सान्चेज भयो होइन, अनि त्यसपछि अरू केही प्लेयरहरू छन्लाई होइन। प्रिमियर लिग जित्नलाई लेस्टर सिटीले पनि देखाइसक्यो कि केही वर्ष अगाडि प्रिमियर लिग जित्न त्यति स्टार प्लेयर पनि चाहिँदैन, जस्ट प्यासन प्लस होइन डेडिकेसन चाहिन्छ भन्ने कुरा पनि देखाएको छ। अब हेरौँ के हुन्छ। म्यान्चेस्टर युनाइटेडले अब फर्स्ट नभए पनि सेकेन्ड थर्डसम्म अब हुनसक्छ।
हुनसक्छ। सो बायर्न म्युनिकको हामी कुरा गर्दाखेरि they have got a new manager होइन, निको कोभाक। सो अब नयाँ म्यानेजर आएको छ। So Bayern Munich is always favourite to win Bundesliga होइन। So are they favourites for Champions League?
अब बुन्डेसलिगा त लगभग बायर्न म्युनिकले नै हो है, कति पछिल्लो 5-6 वर्ष 7 वर्ष नै भयो होइन, उसले कसैलाई पनि जित्न दिएको छैन। त्यति ठुलो ठुलो अरू जुन राइभार पनि छैन कि, जुन पहिला बोरुसिया डर्टमुन्ड थियो, त्यसपछि बोरुसिया डर्टमुन्ड बिस्तारै सबै प्लेयरहरू अरू अरू क्लबमा गए होइन, अरू अरू लिगमा गए।
Tough लिगै छैन के बुन्डेसलिगा?
हजुर, बुन्डेसलिगा त्यति टफ लिग पछिल्लो क्रममा त्यसको एक्साइटमेन्ट हराउँदै गएको छ होइन। बुन्डेसलिगा त अभियसली जित्छ बायर्न म्युनिकले होइन, उसले च्याम्पियन लिगमा के गर्छ भन्ने कुरा हो। च्याम्पियन लिगमा अघिल्लो सिजन पनि क्वार्टर फाइनलभन्दा अगाडि बढ्न सकेन होइन। अब यो सिजन के हुन्छ, अब भएको प्लेयरहरू पनि एकदम एजेड भइसके जब हुन्छ नि, अब रोबर्ट लिभान्डोस्कीदेखि लिएर थोमस मुलर होइन, अनि त्यो प्लेयरहरू पनि अब बिस्तारै अब एजेड हुँदैछन् होइन। उसले यङ प्लेयरहरू साइन पनि गरेको छैन। अब यसको एकदम टफ हुनसक्छ बायर्न म्युनिकको लागि, प्लस नयाँ कोच आएर।
नयाँ कोच आएको छ होइन, सो नयाँ स्ट्राटेजीको साथ बायर्न म्युनिक अब खेल्नेछन्, अगाडि बढ्ने नै छन्। So we hope that, right. So अब इन्टरनेसनल फ्रेन्डलिजहरू अब भइरहेछ, सो this is it. अब हामी कुरा गरौँ। So let's go to Premier League. So Premier League अब स्टार्ट हुँदै नै छ 11 अगस्तदेखि। So yeah, so it is going to start finally.
हजुर, next week.
So अलिकति अब प्रिमियर लिग यो सिजनको प्रोमो हेरौँ, त्यसपछि हामी कुरा गर्छौँ। सो let's look at अब प्रिमियर लिग स्टार्ट हुँदैछ। So let's see the promo of English Premier League 2018-2019 season. Alright, so that is the quick promo of 2018-2019 season of English Premier League. So it is starting. We are excited, होइन? So Chelsea हामी सपोर्ट गर्दछौँ दुईजना। So अब प्रिमियर लिगको फर्स्ट फिक्चर, फर्स्ट डे चाहिँ म्याच हुँदैछ Manchester United versus Leicester City. So के छ त प्रेडिक्सन, के हुन्छ होला त यो म्याच?
अब प्रिमियर लिगको नयाँ सिजन सुरु भइसकेसँगै होइन त्यतिकै एक्साइटिङ बढिरहेको छ फ्यानहरूको पनि। अनि म्यान्चेस्टर युनाइटेड भर्सेस लेस्टर सिटीमा होइन फेभरेट त म्यान्चेस्टर युनाइटेड नै हो अभियसली होइन। तर प्रिमियर लिग एकदम भन्न सकिँदैन रिजल्ट के हुन्छ, उलट पुलट हुन्छ रिजल्ट होइन। 2-3 मिनटमै रिजल्ट डिफ्रेन्ट पारिदिन सक्छ होइन क्लबहरू, कोहीभन्दा कोही कम छैन होइन। मेरो विचारमा अब फेभरेट त म्यान्चेस्टर युनाइटेड नै हो, तर लेस्टर पनि त्यति कम आँक्न मिल्ने क्लब होइन होइन। उसले के 2 वर्ष अगाडि प्रिमियर लिग जितेको क्लब हो, त्यसपछि बिस्तारै पर्फर्मेन्स त उसको खस्किँदै गएको छ। प्लस अब यो सिजन नयाँ कोच छ उसको लागि पनि राम्रै हुन्छ।
के छ प्रेडिक्सन यो गेममा चाहिँ के हुन्छ होला, के हुन्छ score line?
म्यान्चेस्टर युनाइटेड नै जित्छ मेरो विचारमा त, Maybe 2-1 2-0।
So United, right.
हजुर,
So let's see के हुन्छ। सो त्यस्तै स्पर्स छ, Tottenham Hotspurs is playing against Newcastle United. Newcastle United versus Tottenham Hotspurs.
Newcastle United versus Tottenham हटस्परमा होइन भन्न सकिँदैन होइन, न्युक्यासल पनि राम्रो टिम हो, प्लस एक्सपिरियन्स भएको कोच राफा बेनिटेज पनि न्युक्यासलको म्यानेजर छन् होइन, भन्न सकिँदैन। टोटनह्याम धेरै राम्रो फुटबल खेलेको अघिल्लो सिजन पनि, ट्रफी नजिते पनि ऊ एकदम राम्रो फुटबल खेल्छ जहिले पनि होइन, उसको एउटै रफ्तारमा गेम भइरहेको हुन्छ। प्लस ह्यारी केन वर्ल्ड कपमा गोल्डन बुट जितेर आएको छन्, उनको कन्फिडेन्स पनि पक्कै पनि हाई भएको हुनुपर्छ होइन। डेले अलि म्याक्सिमम् इङ्ल्यान्डको स्क्वाडहरू टोटनह्यामबाटै खेल्छन् होइन, 5-6 जना प्लेयरहरू, त्यसले कन्फिडेन्ट एकदम हाई छ टोटनह्यामको। मेरो विचारमा त्यो गेम टोटनह्यामले जित्छ जस्तो लाग्छ। तर न्युक्यासल पनि अब केही यङ प्लेयरहरूलाई उसले जुन हुन्छ नि एकदम गर्छ नि त, हजुर न्युक्यासलको राम्रै थियो होइन, त्यो भएर अब मेबी ड्र अथवा टोटनह्यामले नै जित्छ।
लास्ट सिजन पनि पर्फर्मेन्स न्युक्यासलको राम्रो पनि आइरहेको थियो, राम्रो थियो। ड्र जित्छ होला। सो स्पर्स सिम्स स्ट्रङ अहिले यो फर्स्ट अब म्याचमा होइन। सो त्यस्तै चेल्सीको match Huddersfield versus Chelsea. So चेल्सीको previous सिजनमा फर्स्ट म्याच नै हारेको थियो। सो योपालि जस्तो नहोस्,
अघिल्लो सिजन होइन बर्नलीसँग, मेबी बर्नलीसँग फर्स्ट म्याच नै हारेको थियो, सिजनै नराम्रो, एकदम नराम्रो सुरुवात भएको थियो प्रिमियर लिगमा, पछि गर्दा गर्दै च्याम्पियन लिगमा पनि क्वालिफाई भएन होइन, एकदम नराम्रो नराम्रो सिजन भयो चेल्सीको लागि।
डिजास्टरै भएको थियो म्याच पनि है।
यो सिजन पक्कै पनि अब हिजोको गेम हारे पनि होइन, अब केही हडर्सफिल्ड त्यति राम्रो टफ कन्टेन्डर त होइन हुन्छ नि, जुन ऊ त होइन चेल्सीको लागि। हेरौँ, let's hope
So we want Chelsea to win first match.
सुरुवात राम्रो हुनुपर्छ, त्यसपछि बिस्तारै हुँदै गर्छ अरू कुरा।
सो के छ स्कोर लाइन केही छ?
स्कोर लाइन मेरो विचारमा चेल्सी 3-1।
सो त्यस्तै Liverpool is playing against West Ham United.
West Ham United अब एकदम राम्रो क्लब हो होइन, लन्डनको, नर्थ लन्डनको राम्रो क्लब हो वेस्ट ह्याम होइन। अब लिभरपुल पनि एकदम यो सिजन लिभरपुलको स्क्वाड यति राम्रो छ, मैले मेरो विचारमा त्यो सिजन लिभरपुलले केही गर्नेवाला छ। नेक्स्ट सिजन is ours भन्छ नि लिभरपुल फ्यानहरूले।
Shaqiri पनि आएको छ लिभरपुलमा होइन, एलिसन आएको छ किपरमा।
जर्दन साकेरी पनि स्टोक सिटीबाट भर्खरै, हजुर किपरमा उनीहरूको स्क्वाड एकदमै स्ट्रङ छ अहिले।
सो किपर पनि फुलफिल छ।
मेरो विचारमा यो सिजनको प्रिमियर लिगमा एकदम ठुलो ऊ हुन्छ भने त्यो म्यान्चेस्टर सिटी र लिभरपुलको नै हो, उनीहरूको धेरै ऊ हुनेवाला छ यो सिजन, उनीहरू नै हुन् मेन कन्टेन्डर प्रिमियर लिगको लागि होइन।
टिम
प्लस केही राम्रो वर्ल्ड क्लास साइनिङ पनि गरिरहेछ होइन, अलिसन जुन Brazilian goalkeeper, first choice goalkeeper पनि लिएको छ लिभरपुलले, अनि जर्दन साकेरी पनि राम्रो प्लेयर, स्टोकको लागि पनि धेरै राम्रो गरेका उनले, पहिला बायर्न म्युनिकबाट खेलेको प्लेयर होइन, उनीसँग धेरै एक्सपिरियन्स छ युरोपको, उनी पनि लिभरपुल आएको छन्। भनिसकेपछि पहिले अब मोहम्मद सलाह जस्तो प्लेयर, अनि साडियो माने जस्तो प्लेयर, अनि Roberto Firmino जस्तो प्लेयरहरू पनि अलरेडी छ भनेपछि उनीहरूको एट्याकिङ लाइन त एकदमै राम्रो, त्यो माथि जर्दन साकेरी थपिनु अझ प्लस पोइन्ट भयो।
Firmino.
प्लस गोलकिपरले अघिल्लो सिजन केही मिस्टेकहरू गरिरहेको थियो नि, तर यो सिजन अलिसन आउनु भनेपछि उनीहरूको गोलकिपिङमा पनि ब्याक लाइन पनि उनीहरूको स्ट्रङ भएको छ होइन, त्यो हुनाले लिभरपुल एकदम राम्रो हुनेवाला छ यो सिजन। मेरो विचारमा लिभरपुलले नै जित्छ त्यो game.
Okay, so we can say like लिभरपुलले game त जित्छ बट प्रिमियर लिग पनि जित्छ जस्तो पनि लागिरहेको छ हामीले पनि होइन। सो जिते पनि हुन्छ जस्तो पनि फिल गरिरहेको छ because यति धेरै वर्ष भइसकेको छ, they need a title.
धेरै वर्ष भयो होइन,
So यस्तो राम्रो स्क्वाड डेप्थ भएको टिमले नै जित्नुपर्छ जिते पनि होइन। So let's hope, we want to wish Liverpool all the best. त्यस्तै अब आर्सनलको म्याच कुरा हेरौँ। So Arsenal is playing against Manchester City. So this is the clash of the titans, clash of the giants. So यो गेम चाहिँ कस्तो हुन्छ होला?
अब एकदमै ठुलो गेम परेको छ होइन। अब पहिलो गेम नै आर्सनलको लागि पनि बिग गेम छ, अनि म्यान्चेस्टर सिटीको लागि पनि बिग गेम छ। अब हिजोको गेम हेर्दाखेरि प्लस म्यान्चेस्टर सिटीको प्रि सिजन हेर्दाखेरि त अब म्यान्चेस्टर सिटी नै फेभरेट देखिन्छ होइन त्यसको लागि। तर पनि होइन उनै एमरी जुन आर्सनलको लागि पनि नयाँ म्यानेजर आएको छन्, उनले पनि अब आफ्नो प्लेयरहरू बिस्तारै बुझ्दैछन् होइन, को प्लेयर कुन ठाउँमा सेट हुन्छ, कुन ठाउँमा फिट हुन्छ भनेर बिस्तारै स्क्वाडहरू गर्दैछन् होला होइन। भनिसकेपछि त गेम एकदम ऊ त हुन्छ नै होइन, एक्साइटिङ त हुन्छ नै, तर मेरो विचारमा स्कोर लाइनमा चाहिँ म्यान्चेस्टर सिटी नै अगाडि हुन्छ अनि म्यान्चेस्टर सिटीले गेम जित्छ जस्तो लाग्छ।
Right, so City will win this game. Right, so अब यो त थियो अब टप टिम्सहरूको अब फिक्चर्स होइन। सो अब बाँकी टिम्सहरूको पनि अब फिक्चर्सहरू आएको छ, केही नयाँ टिम्सहरूको पनि आएको छ यो सिजनमा होइन। Fulham, Cardiff City, Wolverhampton. So we have to see the performance as well. So let's hope for a best Premier League this season होइन। सो अब एट लास्ट चेल्सीको चाहिँ प्रिमियर लिग सिजन यो पालि के हुन्छ पोजिसन?
अब यो सिजन अघिल्लो सिजन फिफ्थ भएको क्लब हो होइन, यो सिजन अब केही अब राम्रो साइनिङ, एक दुईवटा राम्रो साइनिङ गऱ्यो भने अझै केही दिन बाँकी छ नि त, अझै आश छ हाम्रो मेरो लागि होइन। केही साइनिङ गऱ्यो प्लस इडन हाजार्ड अनि थिबट कोर्टुवा क्लबमै बस्यो भने यो सिजन च्याम्पियन लिग त अवश्य खेल्छ होइन, तर अब टाइटल कन्टेन्डर नै हो हुन त होइन। मेरो विचारमा first Manchester City, second Liverpool अनि थर्ड चेल्सी नै हो यो सिजनको प्रिमियर लिगको लागि टप 3 होइन। मेरो विचारमा अब त्यही नै हुन्छ। चेल्सीले प्रिमियर लिग नजित्ला भन्न सकिन्न, तर गाह्रो पनि छ किन भन्दा नयाँ कोच।
सो नयाँ कोच, नयाँ ट्याक्टिक्स, नयाँ Chelsea, let's hope for the best.
हजुर,
अब नयाँ नयाँ कुराहरू भइरहेछ, let's hope that we secure first position, why not, चाहिँ हुन सक्छ होइन। So thank you so much Anil चाहिँ आज हाम्रो सोमा आउनुभएकोमा।
thank you.
The name of the game. The name of the game.